डेनमार्कको एग्रिकल्चरमा एप्लाई गर्ने फर्म चाहिँ हामीले कसरी फिलअप गर्ने अथवा कसरी भर्ने, धेरै साथीहरूले चाहिँ मलाई योभन्दा अगाडिको मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ हामीले डेनमार्क एग्रिकल्चरमा कसरी एप्लाई गर्न सकिन्छ एउटा जेन्युन वेबसाइटको थ्रु भनेर भिडियो बनाएको थिएँ। त्यसमा फर्म यो यो तरिकाले फर्म फिलअप गर्नुपर्छ अनि एप्लाई गर्न सकिन्छ भनेर भनेको थिएँ। तर फर्म चाहिँ कसरी भर्ने भन्ने विषयमा चाहिँ एक दुईटा ठाउँमा चाहिँ केही साथीहरूलाई चाहिँ कन्फ्युज भएछ। सो उहाँहरूले कमेन्ट र मलाई म्यासेज पनि गर्नुभएको थियो। त्यही अनुसार आजको यो भिडियोमा चाहिँ हामीले एप्लाई गर्दाखेरि फर्मलाई चाहिँ कसरी फिलअप गर्दाखेरि चाहिँ हाम्रो फर्म चाहिँ एक्ज्याक्ट तरिकाले सबमिट हुन्छ अथवा एकदमै करेक्ट तरिकाले भरिन्छ भन्ने विषयमा रहेर आजको भिडियोमा जानकारी दिनेछु। र यो भिडियो हेरिसके पछाडि तपाईँले एप्लाई आफैले गर्न सक्नुहुन्छ। मैले फर्म भर्ने स्टेप बाई स्टेप तरिका आजको भिडियोमा जानकारी दिनेछु, जसबाट चाहिँ तपाईँलाई कुनै पनि किसिमको कन्फ्युज हुने छैन। पछि तपाईँले एप्लाई गर्दाखेरि पनि एक साइडमा मेरो भिडियो प्ले गरेर अर्को साइडमा तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो भिडियोलाई नछुटाइ हेर्नुहोला। यदि तपाईँ पनि डेनमार्कमा एग्रिकल्चरमा अथवा बाहिर जाने सोच बनाइरहनु भएको छ भने चाहिँ आजको यो भिडियो चाहिँ तपाईँको लागि बेस्ट हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई नछुटाइ हेर्नुहोला। यो भिडियोमा चाहिँ फर्मलाई चाहिँ हामीले कसरी फिलअप गर्ने र कसरी एप्लाई गर्ने यो विषयमा जानकारी दिनेछु। ओके, सो भिडियो एकदमै मैले सकेसम्म छोटो बनाउने प्रयास गर्नेछु। सो भिडियोसँगै रहनुहोला र यदि हाम्रो यस युनिटी एग्री युट्युब च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। लगभग 70% साथीहरूले सब्सक्राइब नगरिकन भिडियो हेरिरहनु हुने रहेछ र जम्मा 20-25% साथीहरूले मात्र सब्सक्राइब गरेर भिडियो हेर्नु भएको छ। सो सब्सक्राइब नगरेका साथीहरूलाई कृपया सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँको एउटा सब्सक्राइबले हामीलाई मोटिभेसन पनि मिल्नेछ। र अब यदि हामीलाई फेसबुकमा पनि फलो गर्नुभएको छैन भने डिस्क्रिप्सनमा सम्पूर्ण हाम्रो सोसियल मिडिया ह्यान्डलको लिङ्क रहेको छ, हामीलाई फलो गर्न सक्नुहुन्छ। आउनुहोस् कम्प्युटरको स्क्रिनमा जाउँ र यो एकदमै सजिलो तरिकाले मैले तपाईँलाई फर्म भर्ने तरिका सिकाउँछु, जसको मद्दतबाट तपाईँले कसैलाई पनि कुनै पनि मेन पावरमा जानु पर्दैन, कुनै पनि एजेन्टलाई पैसा दिनु पर्दैन, यो तरिकाले एप्लाई गर्नुहोला। ओके, सो आउनुहोस् अब हेरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म हिजो यो एग्रो जब डेनमार्कको बारेमा भिडियो बनाएको थिएँ, जसको बारेमा त मैले योभन्दा अगाडिको भिडियोमा सबै डिटेलहरू भनिसकेको छु। आज त्यो डिटेलहरू फेरि आज भनिरहँदाखेरि चाहिँ भिडियो त्यत्तिकै पनि लामो हुन जान्छ। सो तपाईँले त्यो भिडियोलाई एकपटक हेर्नुहोला। सबभन्दा पहिला चाहिँ यो भिडियो हेर्नुभन्दा पहिला त्यो भिडियो हेर्नुभयो भने अझै धेरै क्ल्यारिटी तपाईँलाई आउनेछ। र त्यस पछाडि चाहिँ यहाँ आइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एग्रो जब डेनमार्क, यो वेबसाइटबाट चाहिँ हामीले एप्लाई गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ। अब विशेष गरी चाहिँ तपाईँले यसमा एप्लाई गर्ने लिङ्क, यो वेबसाइटको लिङ्क मैले मेरो टेलिग्राम च्यानलमा राखिदिइसकेको छु। तपाईँले मेरो टेलिग्राममा अहिलेसम्म पनि फलो गर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, पहिला गएर टेलिग्राम च्यानल एकाउन्ट बनाएर अथवा छैन भने एकाउन्ट बनाउनु होला, छ भने फटाफट फलो गर्नुहोस्। टेलिग्राम च्यानलमा मैले यस्ता वेबसाइटहरूको लिङ्कहरू तपाईँलाई दिने गर्दछु र जसको मद्दतबाट तपाईँलाई आउने फ्युचरमा आउने अपडेटहरू पनि त्यसमा नै आउनेछ। सो टेलिग्राम च्यानलमा फलो गर्नुहोला। अब यहाँ एप्लाई गर्नलाई तपाईँ यहाँ देख्न सक्नुहुन्छ एप्लाई now भन्ने अप्सन छ, यहाँबाट क्लिक गर्दा पनि हुन्छ र यहाँबाट क्लिक गर्नु भएन भने चाहिँ तपाईँले यसैलाई नै स्क्रोल गरेर तल आउनु भने यहाँनिर यो फर्म छ। मेन कुरो यो फर्म फिलअप गर्न नजान्दाखेरि धेरैजना साथीहरूको एप्लिकेसन चाहिँ सक्सेस भएको छैन। त्यो कारणले गर्दा यो फर्मलाई चाहिँ कसरी भर्ने स्टेप बाई स्टेप जानकारी दिन्छ है त। अब यहाँ देख्न सक्नुहुन्छ यो फर्म जब यहाँ तपाईँले सबभन्दा पहिले चाहिँ यहाँ एप्लाईको नाउँको अप्सनमा क्लिक गर्नुहोला, त्यहाँपछि यो फर्म खुल्छ। यो फर्मलाई फिलअप गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै कुराहरू राख्नुपर्ने हुन्छ, सिभी, कभर लेटर, फोटो सबै राखेर यहाँनिर यो दुईटामा क्लिक गरेर सेन्ड गर्ने हो। अनि त्यसपछि तपाईँको एप्लिकेसन सक्सेस हुन्छ। अब यो फर्मलाई चाहिँ हामीले कसरी भर्ने त, के के कुराहरू राख्ने भन्ने विषयमा जाउँ। सबभन्दा पहिला चाहिँ तपाईँको आफ्नो नाम, थर, ओके, अनि where do you live now भनेको छ, तपाईँको आफ्नो सिटी एड्रेस राखिदिनु होला। त्यसपछि हाम्रो कन्ट्री नेपाल भयो। एकदमै सजिलो, मैले आफैले भरेर तपाईँलाई देखाइदिएको छु है। यही नै तपाईँले हुबहु तपाईँले यही तरिकाले भर्नुभयो भने तपाईँको एप्लिकेसन सक्सेस हुन्छ, एकदमै राम्रो हुन्छ। अब हाम्रो नेसनालिटी सिटिजनसिप भनेको नेपाल भयो। अनि त्यसपछि आफ्नो इमेल आइडीलाई चाहिँ यहाँ दुई ठाउँमै राखिदिनु होला। ओके, तपाईँको आफ्नो जुन कम्पनीले तपाईँलाई कन्ट्याक्ट गर्ने इमेल हुन्छ अथवा तपाईँले सिभीमा राखेको इमेल हुन्छ, त्यही इमेललाई तपाईँले यसमा राख्नुहोला।
त्यसपछि यहाँनिर आफ्नो फोन नम्बरलाई राखिदिनु होला, जुन तपाईँको फोन नम्बर चाहिँ वाट्सएपसँग पनि लिङ्क भएको फोन नम्बरलाई चाहिँ यसमा राखिदिनु होला। अब तपाईँको उमेर कति हो त, एज यसमा राखिदिनु होला। यहाँनिर चाहिँ बिच यो नम्बरहरू राख्दाखेरि चाहिँ यसमा के चाहिँ भुल्नु भएन भने अन्ली नम्बर राख्नु होला है। यहाँनिर लेटरमा चाहिँ नलेख्नु होला, फेरि 31 भनेर यसरी लेख्ने होइन, जम्मा 31 मात्र भनेर लेख्नु होला। यहाँनिर इन्क्लुड पनि गरिदिएको छ, यो क्राइटेरिया चाहिँ मिट गर्नु। यस्तै यस्तैमा कन्फ्युज भएर चाहिँ एप्लाई सक्सेस हुँदैन है। अब मोस्ट इम्पोर्टेन्ट भनेको यहाँनिर हाइट रहेको छ। अब कसैको 5 फिट 5 होला, कसैको 8 होला, 5 फिट 8 होला, कसैको 5'10 होला, अथवा कसैको 6 फिट पनि होला होइन। यो हाइटलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ साथीहरूले चाहिँ जस्तै 5'8 छ भने 5'8 5.8 फिट भनेर चाहिँ अथवा 8 फुट भनेर चाहिँ तपाईँहरूले यहाँनिर राख्नुभएको छ। राख्दाखेरि चाहिँ त्यो मिल्दैन। किन मिल्दैन भने तपाईँले यसलाई चाहिँ हाइट इन सेन्टिमिटरमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। यो सेन्टिमिटरमा चाहिँ अब तपाईँलाई कन्भर्ट गर्न आउँदैन भने चाहिँ तपाईँले गुगलको मद्दत लिन सक्नुहुन्छ। जस्तै मानौ कुनै पनि व्यक्ति 5 फिट 8 इन्चको छ भने, जस्तै मैले यहाँनिर लेखिदिन्छु 5.8 को छ भने चाहिँ उसको हाइटको त्यो सेन्टिमिटर यो फुट भन्यो है, मैले यहाँ फुटमा कन्भर्ट गरिरहेको छु है। ल हेर्नुहोस् यतापट्टि, यहाँनिर यो फुट हो, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अन्य अप्सनहरू पनि आउँछ। अहिले हामीलाई चाहिएको चाहिँ फुटमा कन्भर्ट गरौँ। 5 फुट 8 इन्चको मान्छे, अब यतापट्टि हामीलाई के चाहिएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेन्टिमिटरमा चाहिएको छ है। 5 फुट 8 इन्चको मान्छेको सेन्टिमिटरमा हिसाब गर्दा 176.784 हुँदो रहेछ होइन। यो हाइटलाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब यसमा राख्दाखेरि यहाँनिर पोइन्ट आएको छ, यो पोइन्टलाई चाहिँ यसले के गर्छ यहाँनिर लिँदैन, नो नहेर्नु है। अब यहाँनिर नो नम्बर्स, नो कमा, ल हेर्नुहोस् यहाँ नो पङ्क्चुएसन, यो केही पनि राख्न पाइँदैन, जस्ट तपाईँले नम्बर मात्र राख्नुपर्छ। नम्बर मात्र राख्दा के राख्नु पर्यो, 176 मात्रै तपाईँले यसमा ल्याएर राखिदिनु होला। जस्तै मेरो 207 छ, मैले त्यही अनुसार राखेँ। ओके, अब त्यसलाई चाहिँ कन्भर्ट गर्ने तरिका तपाईँलाई थाहा भइहाल्यो, त्यो भयो। अब त्यसपछि आएर वेट, तपाईँको वेट कति छ त्यो वेटलाई चाहिँ यहाँनिर राखिदिनु होला। अनि यहाँनिर आएर इङ्ग्लिस लेभल भनेको छ, तपाईँलाई इङ्ग्लिस आउँदैन भने नो गर्नु होला, नो चाहिँ नगर्नु होला, सेलेक्ट हुने चान्सेस हुँदैन। एटलिस्ट आउँदैन भने पनि बिगिनर भनेर राखिदिनु होला। अनि ठिकठाक आउँछ भने मिडियम, एकदमै खत्रै टाइपले आउँछ भने चाहिँ एडभान्स राखिदिनु होला। एडभान्स हामी मदर टङ इङ्ग्लिस नभएको हुनाले, मातृभाषा हाम्रो इङ्ग्लिस नभएको हुनाले हामीले एडभान्स लेभलमा इङ्ग्लिस बोल्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। बोल्नुहुन्छ साथीहरू, कतिपय इङ्ग्लिस मिडियममा पढेको साथीहरूले चाहिँ बोल्नुहुन्छ होला, बट मिडियम लेभलमा राख्दा पनि नराम्रो चाहिँ हुँदैन, किनभने पछि इन्टरभ्यूमा त्यो किसिमको फ्लुएन्सी नआउँदाखेरि चाहिँ प्रब्लम हुनसक्छ। मिडियमबाट पनि एक्सेप्टेन्स एकदमै राम्रो हुन्छ। अनि त्यसपछि यहाँनिर ड्राइभिङ लाइसेन्स, तपाईँसँग के के क्याटेगोरीमा ड्राइभिङ लाइसेन्स छ त्यो क्याटेगोरीलाई यहाँनिर टिक गर्नु होला। यदि छैन भने नो गरिदिनु होला। जस्तै मेरो बीको क्याटेगोरीको नि छ, त्यो कारणले मैले यहाँनिर बी राखेको छु भने। अब यहाँनिर वर्क एक्सपिरियन्सको बारेमा चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले एउटा सानो यहाँनिर समरी लेखेको छु, त्यही अनुसार राख्दा पनि भयो। तपाईँले आफ्नो सिभीमा राखेको जुन बुलेट सेक्सनमा राखिएको हुन्छ, टक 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 टपिक बाइक, त्यो त्यसरी राख्दा पनि हुन्छ, आफ्नो हिसाबले राखिदिनु होला। मैले चाहिँ यहाँनिर जस्तै यहाँनिर मैले cow farming, chicken farming and general agriculture skill and various aspect of farm operation भनेर यसरी मैले राखेको छु। जस्तै dedicated and experience agriculture farm worker with diverse background in cow farm, chicken farm and general agriculture skills and various aspect of farm operation मैले यसरी राखेको छु। तपाईँले यही पाराले राख्नु होला। फेरि सबैले यही हुबहु कपी नगर्नु होला, कपी गर्दाखेरि कसैको नि एप्लिकेसन सक्सेस हुँदैन है। जस्तै मैले यहाँ राखेँ, जस्तै मैले त यो सबमिट गर्दिनँ, जस्तै कुनै एकजना व्यक्तिले चाहिँ राख्न मिल्यो, फेरि अर्कोले नि अर्कोले नि अर्कोले नि राखेपछि के हुन्छ भने ए सबैजनाले एउटै राखेको रहेछ, यिनीहरूको चाहिँ हुँदैन भन्ने हुन्छ। आफ्नै हिसाबले राख्नु होला। यसको अझै सजिलो तरिका चाहिँ तपाईँले आफ्नो सिभीमा जुन एबाउट मीमा राख्नुभएको हुन्छ त्यसैलाई नै हुबहु कपी गरिदिएर राख्दा पनि हुन्छ। अर्को त्यसपछि आएर अब तपाईँले do you have experience in animal farming Denmark भनेको छ। तपाईँलाई डेनमार्कमा कुनै पनि एनिमल फार्मको एक्सपिरियन्स छ भनेको छ। अब हाम्रो नेपालबाट गर्दैछ भने अभियसली छैन, नो गरिदिनु होला। यदि तपाईँ युरोपबाट हेर्दै हुनुहुन्छ अथवा कुनै पनि युरोपियन कन्ट्रीमा डेनमार्कमा भएर तपाईँले यो फार्मिङमा जान खोजिरहनु भएको छ भने चाहिँ तपाईँले यस राख्न मिल्छ। अब फार्म टाइप भनेको छ। फार्म टाइपमा जस्तै काउ फार्म र चिकन फार्मको मैले यहाँनिर सेलेक्ट गरेको छु। यहाँनिर पिग फार्मको अप्सन पनि छ, पिग फार्म पनि तपाईँले राख्न सक्नुहुन्छ। हर्स फार्ममा चाहिँ नराख्नु होला, विशेष गरी नेपालबाट हर्स फार्मिङको लागि चाहिँ मान्छेहरू लिँदैन अरे। हामीले यसमा बुझ्दाखेरि चाहिँ हर्स फार्मिङ चाहिँ नेपाल, इन्डिया जस्तो देशहरूबाट चाहिँ एक्सेप्ट नगर्ने रहेछ। त्यो कारण हर्स फार्मिङ बाहेक तपाईँले काउ फार्म, चिकन फार्म र पिग फार्ममा तपाईँले राख्न सक्नुभयो। अब यहाँनिर कमेन्ट भनेको छ, कमेन्टमा आफ्नो बेसिक कुराहरू, सिम्पल कुरा राखिदिँदा नि हुन्छ, नराखिदिँदा नि हुन्छ। यहाँनिर यो स्टार भएको चाहिँ भर्नै पर्छ, नभएको चाहिँ नभर्दा नि हुन्छ। त्यही पनि यहाँनिर मैले के राख्दैछु भने I'm experience, यहाँ डबल भएछ experience. Okay, so I am experience farm worker for cow and chicken भनेर लेखेको छु होइन, अथवा I am cow and chicken farm experience worker भनेर तपाईँले राखिदिन नि भयो, आफूले हिसाबले मिलाएर राख्न सक्नुभयो। त्यसपछि यहाँनिर अपलोड पिक्चर भनेको छ, तपाईँको आफ्नो यहाँनिर मेरो फोटो पनि तपाईँले देख्नुभयो होला। यसरी आफ्नो व्हाइट ब्याकग्राउन्डमा खिचेको चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको एउटा हाफ साइजको फोटो, पासपोर्ट साइजकै राख्दा पनि हुन्छ। पासपोर्ट साइजको फोटोलाई तपाईँले आफ्नै मोबाइलबाट क्लिक गरेर पनि अहिले विभिन्न गुगलमा एप्लिकेसनहरू, वेबसाइटहरू छन् जसबाट चाहिँ तपाईँले पासपोर्ट साइज अथवा भिजा साइजको फोटोहरू निकाल्न सक्नुहुन्छ। हो, त्यो फोटोलाई चाहिँ यसमा अपलोड गरिदिनु होला। अब यहाँ आइसकेपछि फाइल अपलोड भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो सिभी, कभर लेटरलाई चाहिँ यसरी राख्नुपर्छ। यहाँनिर मैले आफ्नो सिभीलाई राखेको छु, यतापट्टि कभर लेटर राखेको छु। यहाँ धेरैजना साथी चाहिँ के कन्फ्युज हुनुहुन्छ भने जस्तै सिभी राख्ने ठाउँ त भयो, कभर लेटर चाहिँ कहाँ अपलोड गर्ने भनेर पनि मलाई धेरैजना साथीहरूले म्यासेज गरेर सोध्नु भएको हुन्छ, कहिले कमेन्ट गरेर पनि सोध्नुहुन्छ। तपाईँले चाहिँ यही उसभित्र यही यहीँनिर क्लिक गरिसके पछाडि चाहिँ तपाईँले जति पनि अब मैले अझै अर्को चिज राख्न पनि अपलोड गर्न पनि मिल्छ। जस्तै मसँग एक्सपिरियन्स सर्टिफिकेट छ भने मैले यसमै एट्याच गरिदिन सक्छु। जति पनि डकुमेन्टहरू हुन्छन् तपाईँले यसमा आएर यहाँनिर अपलोड गर्नुहोस्, फेरि यहाँनिर चुज फाइलमा जानु, फेरि यहीँ आउँछ, फेरि चुज फाइलमा जानु, यसरी राख्न सक्नुहुन्छ। यदि तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट छैन भने चाहिँ तपाईँले सिभी र कभर लेटरलाई चाहिँ यसमा राख्नुहोला। यदि सिभी र कभर लेटर तपाईँसँग छैन अथवा बनाउन आउँदैन भने हामीलाई स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा भिडियोको डिस्क्रिप्सनमा रहेको फेसबुक मेसेन्जरमा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। विदिन 24 आवरमा चाहिँ हाम्रो टिमले तपाईँलाई कन्ट्याक्ट ब्याक गर्नेछ र फर्दर इन्फर्मेसनको लागि चाहिँ जानकारी दिनेछ। सो यदि सिभी कभर लेटर छैन अथवा बनाउन आउँदैन भने मात्रै हामीलाई कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि यहाँनिर टर्म्स एन्ड कन्डिसन भन्ने यहाँनिर रहेको छ। सब्सक्राइब न्युज लेटरमा नि तपाईँले इनेबल गरिदिन सक्नुहुन्छ र यहाँनिर सेन्डको अप्सनमा क्लिक गरिदिनुहोस्। यति गरिदिइसके पछाडि तपाईँको एप्लिकेसन सक्सेसफुल्ली एप्लाइड हुन्छ। दुई तिनवटा कुरा चाहिँ यहाँनिर ध्यान दिनुपर्ने के छ भने मैले समरीमा भनिदिन्छु, जसमा चाहिँ तपाईँले यहाँनिर हाइटको कुरा र एजको कुरामा चाहिँ पोइन्ट राखेर चाहिँ नराख्नु होला, अरू चाहिँ एकदमै सजिलो छ। यो फर्म जसरी मैले तपाईँलाई देखाएको छु त्यो तरिकाले एप्लाई गर्नुभयो भने डेफिनेटली पनि तपाईँको एप्लिकेसन 100% सक्सेसफुल्ली एप्लाइड हुन्छ। र यदि तपाईँको सिभी र कभर लेटर हेरेर त्यो क्राइटेरिया म्याच गर्यो र उनीहरूको त्यो किसिमको कामदार चाहिएको कन्डिसनमा चाहिँ तपाईँलाई रेस्पोन्स डेफिनेटली पनि आउँछ। त्यसको लागि चाहिँ अलिकति धैर्यता हुन्छ, वेट गर्नुपर्ने हुन्छ। कम्तीमा नि 4-5 दिनको ग्यापमा यसरी एप्लाई गरिरहनु भयो भने पक्कै पनि तपाईँको एक दिन सक्सेसफुल्ली रिप्लाई आउन सक्नेछ। सो आजको भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु। भिडियो मन पर्यो भने हाम्रो यस युनिटेक युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूकै साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।